एकचोटि एउटा वैज्ञानिक विदेशबाट वैज्ञानिक शिक्षा हासिल गरेर आफ्नो घर फर्कँदै थियो। उसको घर नदी पारी थियो। ऊ नदीको किनारामा आयो। उसले नजिकै एउटा केवटलाई देख्यो। केवट भनेको जुन डुङ्गा चलाउने हुन्छ नि, हो उनीहरूलाई केवट भनिन्छ। अनि त्यो केवटलाई उसले भन्यो, हे केवट दाइ, केवट दाइ। केवटले पनि भन्यो, हजुर किन बोलाउनु भयो? अनि विदेशबाट वैज्ञानिक पढेर आएको त्यो पीएचडी वैज्ञानिकले त्यो केवटलाई भन्यो, हे केवट दाइ, मलाई एउटा सहायता गर्नुहोस्। केवटले भन्यो, कस्तो सहायता गरौँ? मेरो घर यो नदी पारी छ, मलाई हजुरको डुङ्गामा नदी पार गराइदिनुहोस्। त्यसपछि केवटले भन्यो, हुन्छ, म तपाईँलाई मेरो डुङ्गामा नदी पार गराइदिन्छु। त्यसपछि केवटले आफ्नो डुङ्गा ल्यायो र डुङ्गामा त्यो पीएचडी वैज्ञानिकलाई, ए हजुरलाई तपाईँ डुङ्गामा सवार गर्नुहोस्, अब म डुङ्गा ख्याएर तपाईँलाई तपाईँको घर समक्ष पुर्याइदिन्छु, नदी पार गराइदिन्छु भन्यो। त्यसपछि त्यो वैज्ञानिक डुङ्गामा बस्यो। अब नदी ठुलै छ गाउँघरतिर, वास्तवमा अब नेपालतिर त त्यत्रो ठुल्ठुलो नदी हुन्छ हुँदैन, एकदमै चौडा नदी के। तर भारततिर भनेदेखि गाउँ गाउँमा एकदम चौडा चौडा नदीहरू देख्न पाइन्छ। नेपालमा पनि छ, कोशी नदी एकदमै चौडा नै छ। त एकदमै चौडा नदी थियो र त्यो चौडा नदीमा केवटले डुङ्गा ख्याउँदै थियो र डुङ्गा ख्याउने क्रममा त्यो डुङ्गा नदीको बिचमा पुग्दै थियो। अब केवटले डुङ्गा ख्याउँदै थियो, त्यो पीएचडी वैज्ञानिकलाई डुङ्गामा बस्दा बस्दा वाक्क लागिरहेको थियो, अलिकति रिफ्रेस गर्न मन लाग्यो, रमाइलो गर्न मन लाग्यो। त्यसपछि त्यो पीएचडी वैज्ञानिकले त्यो केवटलाई चिड्याउने इच्छा गर्यो, जिस्काउने इच्छा गर्यो। अब कसरी जिस्कायो ल हेर्नुहोस् है। त्यो पीएचडी वैज्ञानिकले त्यो केवट दाईलाई भन्यो, जसले डुङ्गा ख्याइरहेका थिए, केवट दाई, केवट दाई सुन्नुहोस् त। हजुर महोदय, केवटले भने, हजुरलाई रसायनशास्त्र आउँछ, केमिस्ट्री आउँछ? रसायनशास्त्र भनेको केमिस्ट्री। अब उसले अमेरिकामा केमिस्ट्री पढेर आएको थियो होला, थुप्रो विषयमा पीएचडी गरेर आएको थियो होला, घमण्ड भयो होला। तपाईँलाई रसायनशास्त्र आउँछ? यस प्रकार त्यो पीएचडी वैज्ञानिकले सोध्यो। ए हजुर, मेरो त बाल्यकालदेखि नै डुङ्गा ख्याएर बित्यो, कहाँबाट यो रसायनशास्त्र पढ्न पाउनु? मलाई रसायनशास्त्र आउँदैन, केवल डुङ्गा चलाउन मात्रै आउँछ। त यस प्रकार केवटले उत्तर दिए। केवटको उत्तर सुनेर ती पीएचडी वैज्ञानिकले केवटलाई भने, ए हजुर, भनेपछि तपाईँको जीवन 25% डुब्यो डुब्यो, समाप्त भयो। तपाईँलाई रसायनशास्त्र आउँदैन रहेछ, तपाईँको जीवन 25% डुब्यो यही नदीमै, नदी पनि देखाएर यहीँ डुब्यो तपाईँको जीवन। अनि त्यसपछि अलि पर पुगेपछि फेरि त्यो पीएचडी वैज्ञानिकले अर्को प्रश्न सोध्यो, केवट दाई, केवट दाई सुन्नुहोस् त। हजुर महोदय, हजुर डाक्टर साहब, तपाईँलाई भौतिक शास्त्र आउँछ, फिजिक्स आउँछ? फेरि केवटले त्यही उत्तर दोहोऱ्याए, डाक्टर साहब आउँदैन आउँदैन, कहाँबाट आउनु, बाल्यकालदेखि नै डुङ्गा ख्याएर बित्यो, यताको मान्छे उता, उताको मान्छे यता, ओसार पसार गरेर बित्यो, कहाँबाट यो हजुरले भनेका कुन्नी के के जाति जान्नु, केही पनि जान्दिनँ, काला अक्षर भैँस बराबर छ। जब केवटले यस्तो भने त्यसपछि ती पीएचडी वैज्ञानिकले भने, त्यसो भए हे केवट दाई, तपाईँको जीवन 50% डुब्यो डुब्यो, 50% डुब्यो। पहिला रसायनशास्त्र आउँछ कि आउँदैन भनेर सोधे, आउँदैन भने केवटले। त्यसपछि पीएचडी वैज्ञानिकले भने 25% डुब्यो, अब 50% डुब्यो। अनि त्यसपछि ती केवटले, ल हजुर मेरो जीवन त यस्तै भयो, हजुरको जीवन नडुबोस्, म त्यही प्रार्थना गर्दछु गङ्गा माईसँग। यस प्रकार केवटले भने। त अलि पर गएपछि फेरि त्यो वैज्ञानिकलाई भित्रबाट के भनौँ के भनौँ, केवटलाई कसरी चिड्याउँ, टाइम पास कसरी गरौँ भन्ने भयो। किन भन्दाखेरि नदी पार गर्नको लागि समय निकै लामो लागिरहेको थियो। अनि त्यो पीएचडी वैज्ञानिकले फेरि केवटलाई सोध्यो, खसालेर के झारेर, केवट दाई, केवट दाई, ल एउटा प्रश्न सोध्छु। हजुर भन्नुहोस् डाक्टर साहब। तपाईँलाई जीवशास्त्र आउँछ? बायोलोजी भनिन्छ जीवशास्त्र। तपाईँलाई जीवशास्त्र आउँछ? जब यस प्रकार केवटजीले सुने, त्यसपछि केवटजीले भने, ए हजुर, मेरो त बाल्यकालदेखि नै यसै गरेर यताको मान्छे उता, उताको मान्छे यता, ओसार पसार गर्दैमा बित्यो। काला अक्षर भैँसो बराबर यो मूर्खलाई केही पनि थाहा छैन प्रभु, केही पनि थाहा छैन। जब केवटबाट यस्तो उत्तर ती पिएचडी डाक्टरले सुने, त्यसपछि ती पिएचडी डाक्टरले के भने थाहा छ? हे केवट दाई, तपाईँलाई एउटा कुरो भन्छु, नरिसाइकन सुन्नु होला, भन्नुहोस् न, तपाईँको जिन्दगी 75% यही नदीमै डुब्यो, कामै लागेन। तपाईँलाई रसायनशास्त्र पनि आउँदैन, भौतिक शास्त्र पनि आउँदैन, जीवशास्त्र पनि आउँदैन, केही पनि आउँदैन। तपाईँको जीवन त जिउँदै मरे तुल्य भयो। यस प्रकार उसले भन्यो। तब त्यसपछि केवटले पनि भने, डाक्टर साहेब मेरो जीवन त यस्तै भयो, हजुरको जीवन यस्तो नहोस्, फलोस् फुलोस्, म गङ्गा देवीसँग प्रार्थना गर्छु, हर हर गङ्गे। त यस प्रकार भलाकुसारी हुँदै थियो। पिएचडी डाक्टरले अमेरिकाबाट पिएचडी गरेर आएको आफ्नो घमण्ड प्रदर्शन गर्दै थिए। हेर्नु संसारको स्वभाव के छ, जब व्यक्तिले धेरै पढ्दछ, धेरै उच्च शिक्षा हासिल गर्दछ, त्यसपछि उसमा यस्तो घमण्ड आउँदछ, यस्तो घमण्ड आउँदछ कि यो भौतिक शिक्षाले मात्रै घमण्ड दिन्छ है, फेरि आध्यात्मिक शिक्षाले घमण्ड दिँदैन। आजकल हामी देख्न सक्दछौँ कि मानिसहरू एकदम शिक्षित छन्, देश विदेश टप टप युनिभर्सिटी कलेजमा पढ्दछन्, तर पनि मानिसहरूमा कति अभिमान र कति घमण्ड छ र संसारमा कहीँ शान्ति नै छैन। जति जति मान्छेहरू झन् शिक्षित बन्दैछन्, सुशिक्षित बन्दैछन्, त्यति त्यति संसारमा अहङ्कार बीच लडाइँ भइरहेको छ, सबको घमण्ड, फल्स इगोसँग लडाइँ भइरहेको छ। वास्तवमा यो भौतिक शिक्षाले हामीहरूलाई सद्गुणी बनाउँदै बनाउँदैन। यो भौतिक शिक्षा भले हामीहरूले केमिस्ट्री पढौँ, बायोलोजी पढौँ, फिजिक्स पढौँ, म्याथमेटिक्स पढौँ, यसले हामीहरूलाई सद्गुण दिँदैन। हामीहरूको जुन अहङ्कार छ, मिथ्या अभिमान छ, हामीहरूको काम क्रोध लोभ मोहलाई नियन्त्रण गर्दा पनि गर्दैन। यसो बाहिरबाट हेर्नलाई मात्र अलिकति सुटबुटेट देखाउँदछ। हामीहरूलाई भित्रबाट बनाउने भनेको त आध्यात्मिक शिक्षा, भक्तिमय शिक्षा मात्रै हो। त आजकल मानिसहरू भौतिक शिक्षाको आडमा, घमण्डमा संसारलाई तहस नहस गर्न भनी अगाडि तछाड मछाड गरेर दौडिरहेका छन्। संसारमा भइरहेको के छ? भौतिक शिक्षाको आडमा मानिसहरूले संसारलाई नै ध्वस्त पारिरहेका छन्, ईश्वरको सृष्टिलाई नै तहस नहस गरिरहेका छन् र माथि भने भनिरहेको छन् पानीमाथि ओभानो बनेर कि हामीले संसारमा विकास गरिरहेका छौँ, उन्नति प्रगति गरिरहेका छौँ। केही उन्नति प्रगति भएको छैन। घमण्ड र अहङ्कारको मात्र प्रदर्शन संसारमा भइरहेको छ, बस यही मात्र भइरहेछ। हेर्नुहोस् त, यो पिएचडी वैज्ञानिक आफ्नो घमण्ड प्रदर्शन गर्दै थियो केवट समक्ष। अब डुङ्गो अगाडि बढ्दै थियो, केवटले डुङ्गा ख्याउँदै थिए। नदीको ठ्याक्क बिचमा आइपुगेपछि के भयो थाहा छ? दुर्भाग्यवश त्यहाँ हावा हुन्डरी आउन थाल्यो, आँधी तुफान आउन थाल्यो, एकदमै हुन्डरी हुन्छ नि गाउँघरतिर जुन भुमरी पर्छ नि हुन्न घुमेर, हो त्यस्तै किसिमको भुमरी आयो। अब नदीको बिचमा छ। अनि त्यसपछि अचानक मेघ गर्जेर पानी पर्न थाल्यो, पानीको सतह बढ्यो, अनि त्यतिकैमा हावा हुन्डरी लागिरहेको छ। अब के भयो होला त्यो स्थिति तपाईँले कल्पना गर्न सक्नुहुन्छ। अब एउटा सामान्य डुङ्गो, ठुल्ठुलो जहाज भए त एउटा जहाजलाई त गाह्रो पर्दछ, पल्टिन खोज्छ। अब एउटा सामान्य डुङ्गो एकदमै त्यो पानीमा नदीमा डुब्ला जस्तो भयो, यता हल्लिने उता हल्लिने। अनि त्यो वैज्ञानिकलाई एकदमै डर लाग्न थाल्यो, आत्तिन थाल्यो, अब के गर्ने। उता चिच्याउन थाल्यो, कराउन थाल्यो। त्यतिकैमा त्यो केवट दाईले वैज्ञानिक दाईलाई सोध्नुभयो, हे वैज्ञानिक दाई, एउटा कुरा सोध्छु, उत्तर दिनुहोस् ल। हुन्छ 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 वैज्ञानिक पिएचडी डाक्टरले भने। केवट दाईले भने, तपाईँलाई पौडी खेल्न आउँछ कि आउँदैन? जब केवट दाईले यस प्रकार सोधे, वैज्ञानिकले भने, ए हजुर, मलाई पौडी खेल्न आउँदैन, कहिले पनि मैले पौडी नै खेलिनँ। त्यसपछि ती केवट दाइले के भने थाहा छ? केवट दाइले भने, लौ त्यसो भए तपाईँ 100% यो नदीमा डुब्नुभयो, ल अब म तपाईँलाई बचाउन सक्दिनँ, म आफ्नो ज्यान बचाउँछु भनेर त्यो केवट तुरुन्त डुङ्गाबाट हाम फाल्यो र पौडिएर नदीको किनारमा गएर आफ्नो ज्यान बचायो। र त्यो अमेरिकाबाट PhD गरेर आएको डाक्टर छ जसले घमण्ड गरिरहेको थियो, ऊ भने त्यही नदीमा डुबेर मर्यो। त प्रिय भक्त भागवत, यो कथा, यो दृष्टान्त सुन्दाखेरि सामान्य लाग्न सक्छ, हँसी मजाक जस्तो लाग्न सक्दछ, तर वास्तवमा यो यथार्थ हो। संसारमा अहिले भइरहेको त्यही छ। मानिसहरूलाई सबै कुरो आउँदछ। मानिसहरूलाई केमिस्ट्री, फिजिक्स, बायोलोजी, एन्थ्रोपोलोजी, मानिसहरूले के के फ्याकल्टीहरू विकास गरेका छन् संसारमा हेरौँ त। आमामामा के के छन्, होटेल म्यानेजमेन्ट रे, यो रे, त्यो रे, अनेक छ, अनेक छ मान्छेको भौतिक शिक्षाका यी शाखा, उपशाखा, प्रशाखाहरू होइन, कति छन् कति छन्। के के कुराको विकास गर्यो मानिसले, के के सिकिरहेका छन्, के के गरिरहेका छन्, के के जानिरहेका छन्, चन्द्रमामा धरी पुगिरहेका छौँ भनेर पनि मानिसहरूले भनिरहेका छन्, तर कोही पनि पुग्न सकेका छैनन्। शास्त्रमा बताएको छ चन्द्रमामा कोही पनि पुग्न सक्दैन। चन्द्रमा स्वर्गलोक हो, कहाँ यो हाड छालाको मनुष्य चन्द्रलोकमा पुग्न सक्छ? नचाहिने कुरा, यो त सबै संसारमा मानिसहरूलाई उल्लु उल्लु बनाएको हो भनेर हामीले बार बार चर्चा गरिरहेका छौँ, गरिसकेका छौँ होइन। त मानिसहरूले अनेक अनेक मिथ्या शिक्षाहरूको आविष्कार गरिरहेका छन् र आफूले आफूलाई के कति न जान्ने जस्तो भनेर संसारमा देखाइरहेका छन्, तर वास्तवमा उनीहरूले मनुष्य जीवनको एउटा बहुमूल्य शिक्षा, मुख्य जान्नै पर्ने शिक्षा त्यो सिकेका छैनन्। त्यो के हो थाहा छ? कसरी भवसागर तर्ने हो। हेर्नुहोस् है, कसरी भवसागर तर्ने यो शिक्षा उनीहरूसँग छैन। सब कुराको शिक्षा छ, सब कुराको शिक्षा छ, केमिस्ट्री, फिजिक्स, साइन्स, एस्ट्रोनोमी, हरेक कुराको शिक्षा छ। हरेकमा PhD गरेका हुन्छन् मानिसले, यत्र यत्र युनिभर्सिटी, कलेज। तर भवसागर कसरी तर्ने भनेर यसको बारेमा कुनै पनि युनिभर्सिटी कलेज छैन। धिक्कारै होस्, धिक्कारै होस्, संसारलाई धिक्कारै होस्। कसरी यो भवसागर तर्ने? यो भवसागर भयानक छ। त्यो त एउटा सामान्य नदी भयो, तर यो भवसागर भनेको खतरनाक खतरनाक तिमिङ्गिल, व्हेल, सार्क, ती खतरनाक खतरनाक तिमिङ्गिल, व्हेल, सार्क भनेका को को हुन्? जन्म, मृत्यु, जरा, व्याधि, बुढ्यौली, पुनर्जन्म, पुनर्मरण, पुनः पुनः माताको गर्भमा आउनुपर्ने, कर्मजाल भोग्न, कर्मको खेल भोग्नको लागि बार बार घुमिरहनु पर्ने 84 नरक। कति खतरनाक छ यो भवसागर हो। यो भवसागर तर्न सिकाएको छैन भनेदेखि त के तार लाग्यो? यत्र यत्र शिक्षा पाएर यत्रो यत्रो PhD degree के पायो? हात लाग्यो शून्य। के पायो? भवसागर तर्न यदि हामीहरू सिकाउँदछौँ भनेदेखि सब कुरो पायो। मानव जीवन भनेको यति एउटा कुरा सिक्ने हो, कसरी भवसागर तर्ने। र भवसागर तर्नलाई के गर्नुपर्छ? भवसागर आफै तर्ने होइन, भवसागर कसैले तारिदिनुपर्छ। अरे डुब्दै गरेको व्यक्तिले कहिले आफूलाई बचाउन सक्छ? कहिले हामीहरूले डुब्दै गरेको, समुद्रको बिचमा डुब्दै गरेको जो व्यक्ति छ उसले आफूलाई बचाउन सक्छ? कति पौडिएर उसले आफूलाई बचाउन सक्छ? किनारा त धेरै पर छ। त यदि रेस्क्यु गर्न समुद्रमा के हुन्छ, बिचमा यदि कोही डुबेका छन् भनेदेखि त्यो रेस्क्यु जहाज हुन्छ कि, उद्धारकर्मीहरू त्यो रेस्क्यु जहाजमा यात्रा गरिरहनु भएको हुन्छ। त ती रेस्क्यु जो मेम्बरहरू छन्, यदि त्यो रेस्क्यु जहाजले उद्धार गर्यो भने मात्रै उसको उद्धार हुन्छ, बिच समुद्रमा डुबेको, नत्र भनेदेखि त सार्क व्हेलले खाएर सिद्ध्याइदिन्छन्। हेर्नुहोस् है, त हाम्रो स्थिति पनि त्यही छ। हामी एउटा सामान्य नदीमा होइन, भयानक डरलाग्दो भवसागरमा गिरेका छौँ। र यो भवसागरबाट हामीलाई उसले मात्र बचाउन सक्नुहुन्छ जो यो भवसागरमा हुनुहुन्न, भवसागरबाट माथि हुनुहुन्छ, अर्थात् राधा कृष्णले मात्रै बचाउन सक्नुहुन्छ। एकमात्र राधा कृष्णले, एक मात्रै राधा कृष्णले है। यो भागवतजीमा बताइयो, सम्पूर्ण श्रुति स्मृति पुराण शास्त्रमा बताइयो। हेर्नुहोस् है, भवाम्बुधिर वत्स पदम परम पदम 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 यद विपदाम न तेषम, भागवतजीको श्लोक हो। अर्थात् जो व्यक्तिले भगवान श्री कृष्णको चरण आश्रय लिएको छ, राधा रानीको चरण आश्रय लिएको छ भने के हुन्छ? अब यो भयानक भवसागर पारै गर्न नसकिने यो खतरनाक भयासागर, अब यी पारै गर्न नसकिने यो खतरनाक भवसागर, जसको छेउभित्तो कहाँ छ कसैलाई नि थाहा छैन, नापतोल कसैले पनि आजसम्म गर्न सकेको छैन कि यो भवसागर कति ठुलो छ भनेर। हेर्दाखेरि सानो देखिन्छ तर भयानक छ, भयानक, बडा भयानक छ यो भवसागर। मान्छेहरूलाई डरै छैन भवसागरमा खसेर पनि। यो अत्यन्त दुर्भाग्यको कुरो हो, दुर्भाग्यको कुरो हो। मान्छेहरूलाई यो भवसागर हो भने थाहा नै छैन, सागरमा डुबिरहेका छन् तर पनि हामीले इन्जोय गरिरहेका छौँ भन्ठान्दछन्। यो अत्यन्त दुर्भाग्यको स्थिति हो प्यारा भक्त सज्जन। त यो भवसागरको साइज कत्रो छ कसैलाई पनि थाहा छैन। त यो भवसागरमा हामी डुबेका छौँ र यहाँबाट उद्धार गर्ने भने एक मात्रै मुरारी भगवान राधा श्याम सुन्दर उहाँले मात्रै हो, अरू कसैले पनि उद्धार गर्न सक्दैनन्, सक्दै सक्दैनन्, सोच्न पनि सकिन्न। हेर्नुहोस् है, त यदि कसैले राधा गोविन्द भगवानको चरण आश्रय लिएको छ भने के हुन्छ कि यो पारै गर्न नसकिने जुन भवसागर छ, यो भवसागर त गाईको बाछाको खुरमा जति पानी हुन्छ त्यति नै लाग्छ अरे। गाईको बाछाले जमिनमा जुन खुर बनाउँछ नि खाल्डो, त्यो खाल्डोमा कति पानी हुन्छ? यति त पानी हुन्छ। त यो भवसागर भनेको त्यति लाग्छ अरे भने सजिलै पार गर्न सकिने, एक पाइलामा पार गर्न सकिने बन्छ अरे भवसागर। भवसागर यति सानो बनिदिन्छ यदि राधा कृष्णको चरण आश्रय लिने हो भने। भन्न खोजेको चुट्की बजाएर पार गरियो। तर यदि राधा कृष्णको चरण आश्रय लिएन, नैष्ठिक भक्ति गरिएन राधा रानीको भने कसैले पनि पार गर्न सकेन। त्यस कारणले गर्दाखेरि जीवनमा भवसागर पार गर्न सिकाउने गुरु र गर्न सिकाउने त्यो शिक्षालय सर्वश्रेष्ठ हो। संसारका यी शिक्षा, आहार निन्द्रा भय मैथुनका शिक्षा, यो शिक्षाले जीवनमा केही उद्धार गर्दैन। हो, केही कुरा सिकाउँछ, केही कुरा कसरी खाने, कसरी सुत्ने, कसरी धन कमाउने, बस यति हो। तर यति गरेको भरमा, यति प्राप्त गरेको भरमा कसैको कल्याण हुन सक्दैन, परम कल्याण हुन सक्दैन। बस भौतिक जगतमा भौतिक कल्याण होला है, तर भौतिक कल्याणले केही पनि हामीहरूलाई दिन सक्दैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।